नमस्ते, म चाहिँ रिन्जिन लामा, हेलम्बु गाउँपालिका, सिन्धुपाल्चोक जिल्ला। र यस्तै हो, अब बालकालीमा हामी गए भनौँ, स्कुल पढेँ, स्कुल पढेर अब यो सरकारी राम्रो नभएको कारणले गर्दा यताउता गरेर बोर्डिङ भन्ने पढाएँ, बोर्डिङ बन्यो, बोर्डिङ भन्दा यताउता र हामीलाई अब यति गाह्रो भयो कि जुन एउटा सरकारी जागिर पाउनलाई पनि अब सरकारी स्कुलमा यो गर्नुपर्ने रहेछ र त्यो अनुसार हामीलाई पाएन, किनकि बोर्डिङमा पढेको र सरकारी जागिर पाउनु धेरै गाह्रो रहेछ। र विदेश जानुको लागि धेरै कष्टहरू गरेँ, तर त्यो पनि हामीलाई यो पाएन, हामीलाई अनुभव पनि छैन र त्यो पाउँदा नि पाएन कसरी पनि। अब मैले पढेँ भने चाहिँ त्यो 12 क्लियर गरेँ। 12 क्लियर पनि यस्तो गर्यो कि तपाईँको बोर्डिङ स्कुलमा हामी माथि आमा याङ्री हिल स्कुल छ हाम्रो हेलम्बुमा, त्यहाँ पढाएको थिएँ। र हाम्रो त्यहाँ कस्तो भयो भनेदेखि मेरो चाहिँ अब फ्यामिली ब्याकग्राउन्ड प्रब्लमले गर्दा चाहिँ अब त्यहाँ सक्षम नभएको कारणले अब यो लामातिर गएँ। ल लामाको गुम्बातिर बसेर 9-10 वर्ष अध्ययन गरेँ। अनि त्यसपछिदेखि आएर विदेश जाने टाइममा फेरि त्यही त हो, आफ्नो फ्यामिलीको अलिकति ब्याकग्राउन्ड राम्रो नभएको कारणले विदेश पनि यताउता सकिनँ। र यही हाम्रै काका धमे लामाज्यू मेरो गुरु हुनुहुन्छ, उहाँले चाहिँ यो काममा लिएर चाहिँ मलाई अब यति काबिल बनायो यस्तो कामहरूमा। म 14 वर्षको उमेरदेखि म यो क्षेत्रमा लागेँ र अहिले म 34 वर्ष पुगेँ। यो स्कल्पचर भन्छ होइन, जस मूर्ति उठाउनलाई, र हाम्रो चाहिँ त्यसलाई चाहिँ अब कु भन्छ, कु झाङ्सी गर्ने भन्छ मूर्तिलाई चाहिँ, कु हाम्रो बुद्धिस्ट भाषाबाट चाहिँ। र यो बुट्टाहरू खोप्ने चाहिँ हामी रेमो भन्छ हाम्रो बुद्धिस्ट भाषाबाट, र पेन्टिङलाई छेन भनिन्छ, त्यही अनुसारले चलिन्छ। र यो क्षेत्रमा पनि धेरै राम्रो छ, आफ्नो भविष्य बनाउन उज्जवल छ लामा मेरो।
काकाबाट चाहिँ प्रेरित हुनुभयो तपाईँ।
हजुर हजुर, उहाँले अब कुटे पनि करायो, धम्कायो या कस्तो, तर जस एउटा बाटोमा ल्याइदियो। सानो उमेरमा 14 वर्षको उमेरमा हेर्नुहोस् न, हामी खेल्ने खाने उमेरमा उहाँले पिटेर हुन्छ कि कसरी हुन्छ, उहाँले अध्ययन गरेर यो जग्गा र यो ठाउँमा स्थानमा पुगाइदिनु भयो काकाले। हजुर, स्ट्रगल चाहिँ धेरै गाह्रो छ तपाईँको। हामी अब त्यति बेला काकाले, अब अहिलेको जेनेरेसनको मान्छेहरू स्ट्रगल गर्न धेरै डराउनुहुन्छ कि। अब हाम्रो टाइममा कस्तो थियो भनेदेखि तपाईँको काकाले चाहिँ रातिको हामी 1-2 बजीसम्म यो लेख्नेदेखि लिएर अनि जुन यो हामी फेरि प्र्याक्टिस गर्छौँ कि मूर्ति प्र्याक्टिस चाहिँ हामी त्यो माटोको गरिन्छ नि त, सिमेन्टको त जमिसक्छ, माटोको त जम्दैन, फेरि त्यहाँ पानी हाल्यो भने फेरि यो हुन्छ। त्यही अनुसारले हामीले चाहिँ त्यो प्र्याक्टिस चाहिँ अगाडि माटोमा गरेर अनि यताउता गरेर अहिले चाहिँ अब अलिकति आफूले सक्दो भएपछि चाहिँ सिमेन्टमा लगाएर यताउता। मलाई चाहिँ मूर्ति बनाउन अलिक सक्षम हुनलाई चाहिँ 10 वर्ष समथिङ लाग्यो। अब अगाडि अगाडि डाइरेक्टली हात हाल्नु मिल्दैन, यसमा अब सबै थिकहरू हुन्छ, थिकहरू भन्नाले नापी हुन्छ, माथि यो के अरे मुखको फेसको भयो, हातको यति यति सबै मूर्तिको यो हुन्छ कि एउटा नापी हुन्छ, नापी अनुसारले जान्छ। अनि त्यो सिक्ने अगाडि त्यो लेख्ने सिक्नु पऱ्यो, त्यसमा कोर्ने सिक्नु पऱ्यो, अनि त्यसपछिदेखि चाहिँ माटोमा छुँदै जाँदा अब यति झट्टकै त अब हामीले नि चान्स पाउँदैन, अब सिक्दै जाँदा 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 अब त्यही हो, अगाडि लेभल बढ्दै जान्छ भनौँ।
भनेको यो सम्बन्धी पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ कि यो अनुभवले नै जानिँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँले सिक्नुभयो?
हजुर हजुर, यसलाई चाहिँ अब हामीले चाहिँ अनुभव भन्दा पनि अनुभव पनि गर्नु पऱ्यो, अनुसन्धान पनि गर्नु पऱ्यो। अब यसलाई पढ्ने भन्ने खालको चाहिँ छैन, र लेख्ने र आफ्नो दिमाग र त्यो चाहिँ धेरै कडा छ भनौँ, आफ्नो माइन्ड चाहिँ धेरै यताउता फैलिनुपर्छ भनौँ, फैलाउनुपर्छ माइन्ड फैलाएर। अब जस अब अन्दाज चाहिँ धेरै लगाउन सक्नु पऱ्यो आफूले, मिक्से भन्छ हाम्रो बुद्धिस्टबाट चाहिँ, त्यो अन्दाज चाहिँ धेरै लाग्न सक्नुपर्छ, नभए त फेरि तपाईँको यताउता भङ्ग्यो भने फेरि हामीलाई चाहिँ पाप लाग्छ भनिन्छ कि। त्यही भएर चाहिँ एकदम सिधा पारेर त्यो यताउता यो के अरे अन्दाज चाहिँ धेरै राम्रो लाउनुपर्छ।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
म परिवारमा म र मम्मी अनि हामी दुईजना मात्रै। बुवा बित्नुभयो 14 वर्षमै, त्यसपछिदेखि चाहिँ फ्यामिली ब्याकग्राउन्ड अलिक गाह्रो भएर चाहिँ काकालाई यो क्षेत्रमा लाग्नुभयो। हजुर, त्यसपछि अहिले आगामी दिनमा राम्रो छ भनौँ, किनकि विदेशै पहिले त लाग्थ्यो कि विदेशै जानुपर्ने रहेछ कमाउनलाई, यहाँ नेपालमा यो स्वदेशमा केही छैन रहेछ, विदेश नै पुग्नुपर्छ भन्ने जस्तो लाग्थ्यो। तर आगामी दिनहरूमा चाहिँ आफूले यहीँ स्ट्रगल गरेर आफ्नो एउटा स्थान बनाइसकेपछि चाहिँ विदेश होइन स्वदेशमा पनि केही रहेछ भन्ने खालको चाहिँ अब अनुभव भयो।
सुरुमा तपाईँ यो चाहिँ जुन मूर्तिहरू बनाउने, बुट्टाहरू बनाउनेतिर लाग्दै गर्दा मम्मीले के भन्नुहुन्थ्यो?
हजुर, अब बिचरा मम्मीले त त्यही त हो, जहाँ गए नि राम्रोसँग जानुहोस् भन्छ, उहाँहरू अनपढ हो होइन बिचरा। म पनि त्यति साह्रो पढाइ छैन तर अनपढ नै हो, बरु मम्मी चाहिँ हामीभन्दा पनि धेरै अनपढ छ हुनुहुन्छ बिचरा। तर उहाँले चाहिँ जहाँ गए पनि राम्रोसँग जाऊ भनेर बिचरा रुई रुई भन्नुहुन्छ। कहीँ गयो भने अब बच्चा त हो, सानो बच्चा हो, जाँदाखेरि चित्त दुख्छ होला आमाहरूको, त्यही भएर राम्रोसँग जानु भनेर आँसु झराउँछ बिचरा। त्यही
मम्मीले अहिले कसरी सम्झिनुहुन्छ? यो भिडियो हेर्दै हुनुहुन्छ।
अन्त अहिले चाहिँ उहाँले अब यति चाहिँ गर्व फिल गर्छ कि मेरो छोराले केही गरेछ भन्ने खालको। योभन्दा 14-15 वर्ष अगाडि त बिचरा हामीसँग त्यस्तो अब यस्तो केही थिएन कि आफूलाई लागेर अब भनौँ न भविष्यतिर अलि सोच्न सक्नेसम्म पनि क्षमता छैन कि अब यो गरेर यो गर्छु भन्ने स्टेपको हामीले सोच्नको यो एउटा हिम्मत पनि हुँदैन थिए। र त आगामी दिनहरूमा चाहिँ मान्छेले भन्छ नि त कुनै चिजको असम्भव भन्ने चिज यो संसारमा केही छैन रहेछ, सबै चिज सम्भव रहेछ। त्यही अनुसारले चल्दैछु भनौँ।
तपाईँलाई सानैदेखि यो क्षेत्रमा लाग्छु भन्ने पनि त्यो खालको मनसाय भइसकेको थियो।
हजुर हजुर, सानैदेखि किन नलाग्नु त, हेर्नुहोस् न अब कुनै जागिरहरू हामीलाई पाउने एउटा मेरो खुबी छैन, जागिर पाउने खुबी छैन र म माथि त्यस्तो केही खुबी छैन। त काकाले लो यो काम गरौँ, तिमीले अब घर चलाउन पनि ठिकै हुन्छ र तिमीले यो सिप सिक्यो भने भविष्य तिम्रो उज्जवल छ भन्ने क्रमले चाहिँ उहाँले लगेर जानुभयो। र त्यही लाइनमा लाग्दा लाग्दा र अहिले यो स्थितिमा पुगेँ कि आफूले मूर्तिहरू उठाउने र कमाउने, आफूले आफूले दाम्न सक्ने, घरदेखि सबै दाम्न सक्ने चाहिँ क्षमता भयो।
यसबाट चल्छ, मन के चल्छ?
अनि धेरै चल्छ तपाईँको, मान्छेले भन्छ अब यसमा अब मान्छेले धेरै छ, पोलिटिसियनहरू धेरै हुन्छ, अब पोलिटिक्स भन्छ नि मान्छेले कुरा गर्दा गर्दा यो मान्छेले राजनीति कुरा गर्यो भन्ने कुरा गर्छ। तर हाम्रो यो लाइनमा लागेपछि एउटा धार्मिक पनि, हामी धार्मिक मान्छे हो, बुद्धिस्ट हो, धार्मिक पनि छ र योबाट अब कमाउँछ पनि त्यति नै, किनकि अब यदि अध्ययन गरेर हामीले अब यो आर्टिस्टहरूको धेरै माइन्ड धेरै खेल्छन् बनाउनलाई, अनि त्यही अनुसारको दुःख गरे अनुसार फल पनि पाउँदो रहेछ। तर छ यो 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 फ्रेन्चाइजमा पनि धेरै राम्रो कमाइ र धेरै राम्रो यो आफ्नो भविष्य उज्जवल छ यसमा पनि।
अब तपाईँले कमाइको कुरा थोरै जोड्दै गर्दाखेरि जस्तो मासिक कमाइ चाहिँ अहिले हामीले चाहिँ अब जस्तो मान्छेलाई खुल्दुली लाग्ला नि त कमाइ हुन्छ भन्दै गर्दाखेरि कतिसम्म चाहिँ हुँदो रहेछ त यसबाट?
हजुर हजुर
अझै पछिल्ला पिँढीहरूले पनि यही क्षेत्रमा लाग्ने हो कि त राम्रै घर व्यवहार चल्छ, राम्रै चाहिँ जीवन चल्छ भने त किन अरू पेसा रोज्ने भन्ने नै हुन सक्ला।
हजुर हजुर हजुर
तपाईँबाट केही प्रेरणा लिन सक्लान् मान्छेले। जस्तो कतिसम्म चाहिँ कमाइ गर्न सकिँदो रहेछ
हजुर हजुर। अब फर्स्ट टाइममा हामी काम सिक्ने टाइममा अलिकति लो स्यालेरी नै हुन्छ भनौँ, अब स्टार्टिङ 1000देखि हुन्छ, 1000 रुपियाँदेखि 1000देखि स्टार्टिङ हुन्छ। अब त्यसपछि ऊ त्यो मान्छेबाट भर पऱ्यो कि त्यस मान्छेले काम कतिको चाँडो सिक्छ र त्यो अनुसारले हाम्रो स्यालेरीहरू बढ्दै जान्छ। मन्थलीहरू अब मन्थली हुँदैन, हाम्रो चाहिँ पर डेको हिसाब हुन्छ। र हामी जस उहाँ काम गर्नेहरू चाहिँ त्यति साह्रो अब भनौँ न मन्थली 60-70 थाउजन्ड मजाले कमाउन सकिन्छ। अनि र अब जस हामी ठेका लिएपछि उहाँहरूलाई मासिक हजुर मन्थली, अनि जस हामीले ठेका लिने अब ठेकदार गरेर बनिसकेपछि तपाईँको मन्थली अब काम अनुसारले हुन्छ।
मासिक? हजुर
कुनै ठाउँमा तपाईँको दिनको तपाईँको 10-15 हजार बस्छ होइन ठेकदारको मन्थली, अब भनौँ त्यस्तै तपाईँको 2 लाख 3 लाख बस्न पनि सकिन्छ। अब त्यो काम हेरी हेरी हुन्छ कि तपाईँको काम जति ठुलो छ त्यही अनुसारले काम मान्छे त्यति बस्छ, त्यही अनुसारले म आफ्नो पैसाहरू चाहिँ बढ्दै जान्छ भनौँ कमाइहरू चाहिँ।
हजुर। अनि जस्तो कामहरू कन्ट्याक्ट चाहिँ कसरी गरेर हुन्छ तपाईँहरूको? जस्तो अहिले त सिन्धुपाल्चोक हेलम्बुको मान्छे तपाईँहरू अब विभिन्न सोलुखुम्बुमा आइपुग्नु भएको छ, तपाईँ त विभिन्न जिल्लामै पुग्नुहुन्छ, जहाँ आवश्यकता पऱ्यो त्यहीँ पुग्नुहुन्छ।
हजुर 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 हजुर।
तर कसरी चाहिँ तपाईँहरू मार्फत जोडिँदो रहेछ मान्छे चाहिँ?
आगामी दिनहरूसम्म चाहिँ मैले जोडेको चाहिँ अब योभन्दा अरू कामहरू गर्दै चाहिँ हामी चाहिँ लामाहरूदेखि कि लामा रिम्बुर्छे उहाँहरूदेखि कन्ट्याक्ट हुन्छ गुम्बा गुम्बा गर्दै, र त्यही अनुसारले अहिले 2-3 वर्ष भयो होला यो हाम्रो नेपाल सरकारले अब यो स्ट्याचुहरू बनाउने क्रमहरू गरेको कारणले चाहिँ हामीलाई यहाँ अहिले लामा लामा थ्रुबाट र एउटा अहिले हाम्रो बेना थियो, उहाँ बेनाले गर्दा चाहिँ म चाहिँ यहाँ आइपुगेँ। म फर्स्ट टाइम हो सोलुखुम्बु चाहिँ, दोर्जे लामा, उहाँ चाहिँ काजीतिरको सिन्धुपाल्चोक नै हो, उहाँको नि हेलम्बु 5 होला, 5 पोखरी।
भेनाको नाम चाहिँ?
अनि त्यहाँदेखि चाहिँ हामी भेनाले बोलायो र यहाँ आइपुगेँ, उपस्थित छ। अब यो हुँदैछ भनौँ कामहरू।
जस्तो तपाईँहरूले कामकै सिलसिलामा कुन कुन ठाउँमा पुग्नु भएको छ, कहाँ कहाँ कस्तो कस्तो संरचनाहरू निर्माण गर्नु भएको छ? यहाँ त बौद्ध निर्माणको बुद्ध पार्क निर्माणको लागि आउनु भएको छ,
हजुर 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 हजुर। अब यो म पुगेँ भने प्रायः नेपाल र इन्डिया बाहेक इन्डियामा चाहिँ तपाईँको म फर्स्ट टाइम जाने चाहिँ उता अरुणाचल प्रदेश त्यो चिमिथाङ भन्ने ठाउँमा साइडमा पुगेको थिएँ। त्यहाँ पनि यस्तै स्ट्याचु ठुलो थियो, मूर्ति 70 फिटको थियो, काकाले बनाउनु भयो। त्यहाँदेखि मैले स्टार्टिङ गरेको थिएँ। त्यहाँ चाहिँ हाम्रो काकाले लिनुभएको रहेछ। त्यहाँदेखि स्टार्टिङ भएर धेरै ठाउँ पुगेँ हामी, चिमिथाङ भयो, अब त्यो तावाङ एरियामै 3-4 ठाउँमा एउटा के अरे तावाङ भन्ने जग्गा अनि सिङ्गीजोङ भन्ने जग्गाहरूमा हामी घुमेँ। र त्यसपछिदेखि आएर हामी उता लद्दाख साइडमा नि पुगेँ। इन्डिया, त्यहाँ चाहिँ गुम्बा थियो, त्यहाँ चाहिँ ठुलो गुम्बा थियो।
त्यहाँ चाहिँ के के बनाउनु भयो?
गुम्बामा अब त्यस्तै अब बुट्टा हान्ने, अब अब ड्रागनहरू हुन्छ त्यस्तो हो, त्यो पार्ट पार्ट हुन्छ। अब त्यसै अब जू भन्ने खालको एउटा कावाहरू हुन्छ कि त्यो चाहिँ छुट्टै डिजाइन हुन्छ। यो चाहिँ अब एक प्रकारको भयो यो डिजाइनहरू चाहिँ, त्यो चाहिँ अलिक छुट्टै पारेको हुन्छ। जू भन्ने कावाहरू निकाल्छ, त्यसमा चाहिँ हामी मिनिङफुल हुन्छ। फेरि यो पट्टाहरूको पनि मिनिङफुल हुन्छ, सिङ्गी हाल्नेको सबै मिनिङ हुन्छ टिबेटनहरूमा चाहिँ, बुद्धिस्टहरूमा चाहिँ। अब डिजाइन त डिजाइन, त्यहाँ डिजाइनमा पनि अब कुनै आफूले मोडिफाई गरे हुन्छ, तर त्यो अनुसारको मिनिङ अनुसारले जानुपर्ने चाहिँ हुन्छ। जे होस्,
अन्य जिल्लाहरू
जिल्ला त हामी यो के अरे अनेक हामी सिक्किम पुगेँ। सिक्किम म योभन्दा 2 वर्ष अगाडि मात्र म आइपुगेको थिएँ। मेरो कहाँ त्यहाँ दुईवटा गुम्बा सकेको थियो, ठुलो हाम्रो ग्याछप रिम्बुचे गुम्बा, पेमा छुलिङ गुम्बा। अनि त्यहाँ सकेर चाहिँ हिजो अस्ति भर्खर अब 1-2 वर्ष भयो यता काठमाडौँभित्र बसेको, नभए योभन्दा 3-4 वर्ष चाहिँ म त्यहाँ सिक्किमतिर थियो। सिक्किमको त्यो साउथ सिक्किममा रावाङ्ला भन्ने जग्गामा थियो। अनि त्यो सकाएर चाहिँ आएको क्रमले यताउता
नेपालको पनि विभिन्न जिल्लामा पुग्नुभयो होला नि,
नेपालको हामी योभन्दा अगाडि ठ्याक्कै अहिले एउटा चाहिँ मेरो नगरकोटतिर त्यो हाम्रो शिवजीको त्यो हाम्रो हिन्दू शिवजीको त्यो स्ट्याचु बन्दैछ 12 फिटको। र त्योभन्दा अगाडि चाहिँ हामी उता के अरे छोर्तेन बनाउँदै थियौँ, त्यस्तै 27-28 फिटको। त्यो चाहिँ उता हामी सिन्धुपाल्चोक उता के अरे दोलालघाट जग्गामा, दोलालघाट भन्ने अलिकति माथिपट्टि के जग्गा भनेको थियो, त्यो नाम चाहिँ एक्ज्याक्टली थाहा भएन, त्यहाँ त्यो ठाउँमा पनि हामीले बनाएर आएको थियो। र त्यो तत्काल सकेर चाहिँ अनि यहाँ पुगेँ। यहाँ र दुई साइडमा छ साथीहरू, 15 जना साथीहरू छ भनौँ हामीहरू मिलेर।
सोलुखुम्बुमै दुई ठाउँमा।
सोलुखुम्बु होइन, सोलुखुम्बु र उता नेपालमा हामी नगरकोट, काठमाडौँ नगरकोट।
हजुर, अब जस्तो यो बुद्ध पार्ककै कुरा गर्ने हो भने सोलुखुम्बुमा बन्दै गरेको यो बुद्ध पार्क, एउटा बुद्ध पार्क निर्माण गरिसक्नको लागि कति टाइम लाग्छ तपाईँहरूलाई लगभग?
हजुर
पार्क भन्दा पनि यो बुद्धको मूर्ति र बुट्टाहरूको लागि चाहिँ?
हजुर हजुर। अब यो हाम्रो यो टोटल्ली फिट त्यो मूर्ति चाहिँ 16-17 फिटको छ, यो मुनिको 15 भन्दै ठ्याक्कै हाम्रो यति भन्नलाई चाहिँ तपाईँको हामी मान्छे फेरि मान्छे पनि डिपेन्ड गर्छ कति मान्छे जाने। हामी 7-8 जनाले गर्दा चाहिँ अब तपाईँको 1 महिना 1.5 महिना जति लाग्ने रहेछ। अब बुट्टा खोप्ने मात्र चाहिँ होइन, अब जुन अब ढलानदेखि माथिदेखि सबै गर्दाखेरि चाहिँ अब बुट्टा खोप्ने मात्रै तपाईँको मूर्ति मात्रै बनाउँदा 1 महिना लग नलग हुन्छ होला, त्यस्तै तपाईँको 20-25 दिन भनौँ न, त्यस्तोमा सकिन्छ मजाले। 70 फिटको चाहिँ अब सानो जति सानो हुन्छ त्यति छिटो सकिन्छ, अब ठुलोमा चाहिँ अलिक स्ट्रगल हुन्छ भनौँ। त्यही हो।
अहिले यहाँ कतिजना लागि पर्नु भएको छ यो बुट्टा खोप्ने र मूर्ति निर्माणको लागि?
हामी अहिले लागेको छ, हामी 7 जना छ यता, 7 जना भनौँ।
7 जनाको जनशक्तिले तयार पारिसक्नुहुन्छ 25 दिनभित्रमा?
हजुर हजुर। अब यो मौसम सकिन्छ सकिन्छ मजाले। हामी अब यो अझै 2-3 जना अब कलर लाउने पनि साथी एकजना पनि आउनुहुन्छ थापेर। अब हामी जति सक्दो यसलाई अब आफूले जिम्मेवारी काम लिइसकेपछि अब टाइममा चाहिँ सघाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ, त्यही अनुसारले चल्दैछु भनौँ। अब यो आगामी 10, 15, 20 दिनमा चाहिँ हामीले पुरा कलर लगाएर चाहिँ सकिन्छ भन्ने चाहिँ आशा गरेको छु।
अब यो जस्तो तपाईँहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने, तपाईँहरू मार्फत काम गर्नु पऱ्यो भने, जस्तो सोलुखुम्बुमा मात्र होइन, नेपालका चाहिँ 753वटै पालिकाहरूमा विभिन्न खालको कामहरू पर्छ।
हजुर
यो बुट्टा सम्बन्धी बौद्धहरू निर्माण गर्ने, हरेक ठाउँमा बुद्धिस्ट धर्म मान्नेहरू हुनुहुन्छ होइन, मूर्तिहरू निर्माण गर्ने।
हजुर हजुर।
त्यति बेला चाहिँ तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्ने? अब जस्तो यो भिडियो मार्फत जानकारी गराउँदा हाम्रो दर्शकहरूलाई
अब त्यो कन्ट्याक्ट गर्दा अब यस्तो गर्दा पनि हुन्छ। अब यस्तो बनाउने मान्छे धेरै छन्, आफूलाई अब हामी पनि एभ्री टाइम एभाइलेबल भनेको अब नेपालमै हुन्छ भने नि ग्यारेन्टी हुँदैन होइन, तर हाम्रो साथीभाइहरू निकै छन् र जसलाई अब यस्तो हो कि आफ्नो छेउमा भएको साथीहरू हुन्छ। अब यो यहाँ बनाउने हाम्रो यहाँ सचिवहरू, यहाँका अध्यक्षहरू हुनुहुन्छ, उहाँदेखि कन्ट्याक्ट गर्दा नि फरक परेन। र हाम्रो यसमा के अरे यो युट्युब मार्फत तपाईँहरूले हामीलाई कन्ट्याक्ट पनि गर्न सकिन्छ। त्यही हो। अब मलाई धेरै बोल हुन्छ, कन्ट्याक्ट नम्बर पनि त्यहाँ अब युट्युबमा हामी त्यस पछाडि छोडेर राखिदिन्छु।
कन्ट्याक्ट नम्बर पनि दिन सक्नुहुन्छ?
र योभन्दा बेसी चाहिँ अब हामी अनपढ भएको कारणले चाहिँ अलिक बोल्न चाहिँ अलिक गाह्रो साह्रो पर्दो रहेछ।
हजुर, अब कस्तो भने अब हामी अन्तिम अन्तिममा छौँ। जस्तो नेपालमा सम्भावनै छैन, केही गर्न सकिएन भनेर चाहिँ धेरै विदेशीहरू छन् नि त, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर।
तपाईँ पनि युवा हुनुहुन्छ।
अब म चाहिँ यति भन्छु कि जति दुःख तपाईँ विदेश गएर गर्नुहुन्छ त्यति दुःख आफ्नो स्वदेशमा गर्नुहोस्। स्वदेशको आफ्नो ठाउँ पनि रङ्गिन जङ्गिन हुन्छ र आफूले आफ्नो देशले गर्व फिल गर्नुहुन्छ कि आफ्नो जग्गालाई आफ्नो मेहनती आफूले देख्छ कि। हेर्नुहोस् न, अब विदेश गएको मान्छे युवा छ, युवतीहरू छ, मेरो आफ्नो आफ्नो हाम्रो पनि गाउँमा चेलीबेटीहरू धेरै विदेशमा छन्, उहाँहरू भन्नुहुन्छ यति दुःख गरेको भए त आफ्नै घरमा गरेको भए घर राम्रो हुन्थ्यो, पैसा यहीँ रहेछ भन्ने खालको कुराहरू अहिले आएर गर्नुहुन्छ। तर पनि उहाँहरू अझै पनि विदेश कुद्छ, किनकि यहाँ हाम्रो यहाँ साथी युवाहरूलाई के भन्छ भनेदेखि माथि पैसा तत्काल हुँदैन कि। अब पहिले हो पहिलेको जमाना जस्तै सोच हुन्छ कि चामलसँग पिठो साटौँ भन्ने खालको के तत्काल पैसा चाहिने क्या। तर लगानी टाइपको हाम्रो अब खेती गरे नि अब आलु उम्रिँदैन, आज यो गऱ्यो आजै उम्रिँदैन नि, त्यसलाई पनि महिना दिन लाग्छ। त्यही अनुसारले आफ्नै गाउँठाउँमा केही विकास गर्यो भने त्यही अनुसार चल्छ। आफूले स्ट्रगल गर्नुहोस्, स्वदेशमै राम्रो रमाइलो छ। विदेशमा गएर विदेशको मात्र अलिकति देख्छ, लोभ लाभ देख्छ, अलिकति पैसा हुन्छ, अलि तत्काल देख्छ, त्यो भविष्य त हुँदैन, त्यो अलिक बुढो भएपछि सकिन्छ। त्यो अहिले तपाईँ जति सक्दो छ त्यहाँ कमायो, त्यो पैसाले जिन्दगी बनाउन सक्दैन। आफूले यहाँ स्वदेशमा केही एउटा सानो एउटा उत्पादन गर्नुहोस्, त्यो चिजले तपाईँको जिन्दगीभर तपाईँ मर्ने तपाईँको शाखा सन्तानले त्यो चिज चलाएर अघि बढ्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब त्यही हो। अब त्यही अनुसारले अब यो मैले यो काममा क्षेत्रमा छिरेँ, अब भोलि पर्सि मेरो छोरा आउँछ होला या त मेरो नातिहरू आउँछ होला, उहाँहरूलाई पनि म यो लाइनमा चाहिँ लाग्न चाहिँ म यो जोड दिनेछु, किनकि यो लाइनमा धेरै राम्रो छ, किनकि आफ्नो धार्मिक हिसाब पनि छ र कमाइ पनि आफ्नो जिम्मेवारी आफ्नो सबै सम्हाल्न सक्छ जस्तो मलाई लाग्छ। त्यति हो। अब यो भन्नु चाहिँ कुन चाहिँ ल मेरो चाहिँ रिन्जिन लामा।
अनि नाम त के भन्नुभयो? हजुर, कति वर्षको?
अब म 34 वर्ष पुगेँ, 34 वर्ष पुगेँ भनौँ।
15 वर्षदेखि कति?
14 वर्षदेखि, म 14 वर्षदेखि यस्तो स्टार्टिङ काम गरेको। अब भयो, अब त्यस्तै अब 14 वर्षदेखि हामी 15 16 वर्ष 17 वर्ष बेसी भयो भनौँ। यस्तो काम अब यस्तो लाएर आफूले गरेको चाहिँ 10 वर्ष समथिङ भयो आफूले ठेका लिएर गरेको चाहिँ। अनि त्योभन्दा अगाडि चाहिँ स्ट्रगल गर्थेँ काकाहरूसँग, 9-10 वर्ष काकाहरूसँग गरेँ। अनि त्यसपछि आएर हामी 10 वर्षदेखि भयो भनौँ, 10 वर्ष जति भयो होला समथिङ मैले यस्तो काम स्टार्टिङ आफूले ठेका लिएर गरेको चाहिँ। त्योभन्दा अगाडि चाहिँ अर्को आफ्नो दाईहरू हुन्छ, सिनियरहरूसँग अन्डरमा काम गरेँ।